अबको हाम्रो एजेन्डा चाहिँ के हो म सुनाइदिउँ।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब हामी रोडमा किन हुन्छौँ थाहा छ? 88 अरब खाने मान्छे अब रवि लामिछाने सहित हामी सबै मिलेर खोजेर कारबाहीको दायरामा ल्याउनु पर्यो, इन फर the पीडितलाई न्याय दिनु पर्यो।
पीडितलाई न्याय दिनु पर्यो।
अब रवि लामिछाने यसको लिड गरेन भने छ नि जीवनमा रवि लामिछानेको नाम लिँदैनौँ हामी चाहिँ, मुख हेर्दैनौँ म साँच्चीको।
मुख हेर्नुहुन्न तपाईँ?
अब फेरि पनि त्यहीँ गएर फेरि यसरी बसेर कसम कसम कसम।
कसम हो? होइन, तपाईँको जिब्रो कालो छ कि रातो छ?
मेरो त कालो जिब्रो छ, फेरि कालो लाग्यो भनेपछि त यहाँ अलिकति रोग लागेर पनि कालो भन्ने हुन्छ होइन।
कालो जिब्रो छ।
तर हेर्नुहोस् त आज बोलेको कुराहरू धेरै मिल्दै आएको छ, तर पुग्यो।
होइन, ठ्याक्कै पुग्यो नि तपाईँले चाहिँ। तपाईँ गुरु हो कि ज्योतिष हो कि झाँक्री हो कि के हो त? तपाईँ चाहिँ भविष्यवाणी गर्नुहुँदो रहेछ।
मैले पहिला नै भनिराखेको छु तपाईँलाई होइन, म ज्योतिष होइन, भविष्यवाणी भन्दा पनि सत्य के हो भन्नेतिर मलाई लाग्छ, तर त्यो साबित भएरै छोड्छ क्या होइन।
होइन, तपाईँ भविष्यवाणी गर्नुहुँदो रहेछ तपाईँ।
भनेको अर्थ के हो भने म हिजो आज साँच्चीकै रवि लामिछानेज्यू कति भयो हिरासतमा बसेको, त्यसको 2 दिन अगाडिदेखि मैले बोल्नु सुरु गरेँ होला, ठ्याक्कै नन स्टप होइन। र हिजोको डेटमा मैले जतिखेर तपाईँको चाहिँ बालेनलाई मात्रै अप्ठ्यारो पर्थ्यो नि त यहाँ, हो कि ल भन्नु न, तपाईँहरूले खिच्नु भएको छ बालेन शाहको भिडियो काठमाडौँ महानगरपालिका, त्यो बेलामा बालेन शाहलाई धेरै अप्ठ्यारो पर्थ्यो कि, त्यो बेलामा एक करोड मेरो इन्टरभ्यू चाहिँ एक करोड काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको पक्षमा मात्रै जान्थ्यो क्या। तर त्यो दिनबाट मैले ठ्याक्कै बोल्न छोडेको र यता आयो नि त होइन, राज्य शक्तिहरू सबै रवि लामिछानेपट्टि आइसकेपछि एक्लो मान्छेलाई लखटेको लखटे गरिसकेपछि म त चुप लाएर बस्नु सकिएन, नन स्टप मैले दिइरहेको छु।
हो।
तर सत्यको पक्षमा क्या निट एन्ड क्लिन छानबिन गर है, यो भएन है, यो एकजना मान्छेलाई यसरी लखेट्नु मिल्दैन है, यो के हो भनेर म बोलेको बोलेछु आजसम्म पनि, तर सत्य साबित भएरै छोड्यो।
होइन, आज जित भएको, सत्यको जित भएको हो। ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब होइन, म अरू जस्तो बखुङ फुसे कुरा चाहिँ गर्दिनँ, हेर्नुहोस् होइन, मलाई त्यो बिना काममा हाइलाइट त म हुन चाहन्न होइन, एउटा तथ्यमा आयो भने मात्रै त्यो ठिक हुन्छ होइन। भनेको अर्थ कमसेकम तपाईँको धरोटीमा छुट्यो भनेर भन्नु पर्यो नि होइन, 65 लाख धरोटीमा उहाँ छुट्यो होइन। भनेको अर्थ अब यहाँ कतिजनाले के कमेन्ट पनि गर्छ भने साँच्चीकै मान्छे ठिक थिएन, मान्छेसँग दाग लागेको थियो, मान्छे ठगीमा चाहिँ प्रुफ भइसकेको थियो भने किन 65
होइन, सत्यको जित भएको भए त उहाँ चाहिँ नि धरौटी नराखी पनि रिहा सामान्य चाहिँ तारिखमै रिहा हुनुहुन्थ्यो होला नि त। त्यो धरौटी भन्ने बित्तिकै पनि चाहिँ अलिकति केही गल्ती छ त भने होला नि त अदालतले।
नो अब मलाई
के हो त वास्तविकता?
हो अब यहाँ तपाईँले पनि आकलन गर्ने, मैले आज देशको 90% जनताले आकलन गर्ने पनि त्यही नै क्या।
हो।
किनभने रवि लामिछाने धेरै त नभनौँ, 10 वर्ष चाहिँ यो मान्छे जेल जान्छ है, 10 वर्ष यो मान्छेलाई पठाउनै पर्छ, राज्य शक्तिले त त्यसरी लाग्यो हो नि। कहाँ के चाहिँ बाँकी रह्यो होला मलाई भन्नुहोस् त, के चिजबाट यो मान्छेले भित्र हाल्न सकिन्छ, के के फन्डा अप्नाउँदाखेरि यो मान्छे भित्र बस्न सकिन्छ, धेरै कुराहरू राख्यो नि। एउटा आम मान्छे, सिम्पल मान्छे, त्यो पहुँचको मान्छे या त्यो मान्छेसँग शुद्धता थिएन भने छ नि 10 होइन 20 जान्थ्यो होला भित्र। त्यो खालको सम्म चाहिँ तारतम्य मिला हो। 65 लाखमा उहाँ छुट्नु भनेको कुरा त तपाईँले नसोचेको कुरा हो क्या यहाँ, किनभने दुईतिर लग्यो नि त, नेगेटिभ पोजिटिभ दुइटै हाल्नु नि त। ल भलै तपाईँले भन्नुभयो 65 लाख पनि नखोल्नु पर्थ्यो, सत्य साबित भएर छोड्नु पर्थ्यो भनेको छ नि।
होइन, सत्य भएको भए, उहाँ निर्दोष भएको भए चाहिँ श्रीमानले 1 रुपियाँ चाहिँ धरौटी नराखी छोड्थ्यो होला नि त त्यहाँनिर।
हो, मैले पनि तपाईँलाई यो नै भनेको क्या,
65 लाख राख्नु भनेको उहाँको पनि केही दोष छ है त भने हो नि त, कि होइन?
त्यसो हो भने कहिलेकाहीँ एउटा मान्छे सार्वजनिक अपराधमा पर्छ होइन, गरेको केही पनि हुँदैन त्यो मान्छेले, निर्दोष हुन्छ त्यो मान्छे, तर त्यो मान्छेलाई पनि राज्यले के त 3000देखि 30,000सम्म धरोटी लिएर छोडिदिन्छ।
हो।
त्यसलाई केमा राख्छ भन्दा पूर्व पक्षमा भनेर राख्छ क्या। त्यो पूर्व पक्ष बुझ्नुभयो नि, पूर्व पक्ष भनेको अब केस चाहिँ चलिराखेको छ होइन, रवि लामिछाने बाहिर बसेर लड्छ होइन, साँच्चीकै उसले तपाईँको चाहिँ खाएकै रहेछ, सबै कुरा भएको रहेछ भने त उसलाई त समातेर निमाटेर भित्र हालिहाल्थ्यो। किन 65 लाखमा? 65 लाखले कुरै सल्भ हुने कुरा हो त यो, 88 अरबको कुरा छ त यहाँ त। रवि लामिछानेको पक्षमा
होइन, अब रवि लामिछाने निस्किसकेपछि पीडितहरूले, सहकारी पीडितहरूले पैसा पाउँछ अब?
हो तपाईँलाई हो ठ्याक्कै म भन्छु तपाईँलाई, अब हो अब म भन्दैछु तपाईँहरूलाई, म भन्दैछु अब साँच्चीकै जति पनि मान्छेहरू तपाईँको रोइला गरेर आएको थियो नि रोडमा सडकमा, म भन्दैछु अब रवि लामिछाने निस्क्यो, पूर्व पक्ष हालिएन, भोलि साँच्चीकै त्यो 65 कर जुन लाग्छ नि त्यो पनि उहाँ स्वतः स्फूर्त रूपमा उहाँ क्लिन भयो, उहाँको पैसा फिर्ता राज्यमा आयो।
गर्छ? ठ्याक्कै भन्नु सबैले। तपाईँ धेरै फुरफुर नगर्नुहोस्।
अब भन्नुहोस् बाँकी 88 अरब सिँगै रह्यो कि रहेन, त्यो खाने कहाँ छ? त्यो खोज्ने कि नखोज्ने? रवि लामिछानेज्यूलाई मेरो एउटा चुनौती चाहिँ के हो भने अबदेखि चाहिँ यो अजय श्रेष्ठले किन बोल्यो त 2 महिनादेखि, 2.5 महिनादेखि म त पार्टीको सदस्य होइन, म पार्टीमा कार्यरत छैन, त्यो पार्टीको मान्छे पनि होइन, म त निट एन्ड क्लिन सेतो एकदम स्वतन्त्र युवा हुँ भनेर त मैले तपाईँहरूको बारम्बार भनिराखेको छु। लोभ पनि छैन, लालच पनि छैन होइन। लोभ लालच भएको मान्छे कालो भए पनि सेतो भन् भन्दाखेरि सेतै भन्थ्यो होला, म त भन्दिनँ कहिले पनि। अब साँच्चीकै 88 अरब खोज्नलाई सडकमा चाहिँ रवि लामिछाने आउने कि नआउने?
त्यसमा अब मुद्दा रविले नेतृत्व गर्छन् अब।
गर्नु पर्यो। जनताले यसै साथ दिएको होइन रवि लामिछानेलाई। कुरा बुझ्नुभयो नि? हिजोको दिनमा तपाईँको घन्टी भन्ने चिन्ह छ नि, धेरै मान्छेले थाहा पाएकै रहेनछ क्या। देशका 60% जनताले थाहै रहन्छ घन्टी भन्ने, बुझ्नुभयो? अलिकति जानकार राजनीतिमा अलिकति आएको मान्छेहरूले मात्रै घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर बुझाएर रहेछ। जब रवि लामिछाने 2.5 महिना तपाईँको कस्टडीमा बस्यो नि, 77 जिल्लाको घन्टी भन्ने के हो अब 2 वर्षको बच्चाले बुझिसकेको छ क्या। किन
होइन, तपाईँले हिजो भन्दै हुनुहुन्थ्यो, हिजो चाहिँ नि केही दिन हिरासतमा बस्दाखेरि उहाँ गृहमन्त्री बनेर आउनुभयो, अब प्रधानमन्त्री बनेर आउँछ भनेको थियो नि तपाईँले, हो यो पक्का हो?
तपाईँले मलाई भन्नुभएको छ है, तपाईँले मलाई आज कालो जिब्रो रहेछ क्या हो यो अझै भविष्यवाणी पनि गर्छ कि क्या हो भनेर, केही होइन।
प्रधानमन्त्री बन्ने बाटो खुल्या हो? होइन ठ्याक हो। हो।
अजय श्रेष्ठले साँच्चीकै धामी झाँग्री यो कसैको पनि विश्वास गर्दैन, तर आस्तिक चाहिँ हो। म अभोइड पनि गर्दिनँ, नजिक पनि म आस्तिक हो, कसम खाएर भन्दैछु है।
होइन, आस्तिक कि नास्तिक तपाईँ? होइन, कसम खाएर भन्नुहोस् है।
तपाईँ यहाँ माटो छैन, फेरि म माटो छुन्थेँ होइन, म ठिक छ।
होइन, म तपाईँलाई माटोको टिका लाउन लाउँछु, हेर्नुहोस्।
अब एउटा कुरा चाहिँ के हो भने म आस्तिक हुँ होइन, तर आस्तिकको नाममा विकृति फैलाउने मान्छे म होइन, होइन। र मैले चाहिँ के भनेको छु भने साँच्चीकै तपाईँ तथ्यमा जानुहोस्, तपाईँले भनेको कुरा मिल्छ। हावा तालमा मान्छेले के के भन्यो नि त यहाँ होइन, धेरै भन्यो नि त मान्छेले होइन।
होइन, कुकुरलाई हान्दा ढुकुरलाई लागे हो त्यसो भने के के हो त ठ्याक्क भन्नुहोस् त तपाईँ।
कसरी कुकुरलाई हान्दा ढुकुरलाई लाग्छ होइन? कुकुरलाई
तर मिल्यो त तपाईँले भनेको कुरा कसरी मिल्यो?
हान्दा ढुकुरलाई लाग्ने, लाटोको खुट्टा बाटोमा पर्ने, प्लिज है, उहाँहरूलाई डोमिनेट होला कहिलेकाहीँ, त्यो पनि हुनसक्छ क्या। त्यो हिसाबले अजय श्रेष्ठ हिँड्ने मान्छे होइन है। मलाई साँच्चीकै चाहिएको छ यो देशमा एक दिन प्रधानमन्त्री रवि लामिछाने कि बालेन शाह हुनुपर्छ भन्ने मलाई।
होइन, अब रवि लामिछाने पक्का पनि हो त प्रधानमन्त्री, तपाईँले भन्नुभएको थियो नि हिजो।
अब फेरि मलाई झाँग्री त नबनाइदिनुहोस्, तर देशको जनताले चाह्यो भने रवि लामिछानेलाई अब प्रधानमन्त्री पनि बनाउँछ।
होइन, हिजो तपाईँले भन्नुभएको थियो।
तर अब पूर्व पक्ष भनेर जुन उहाँलाई पठाइएन नि, उहाँ त 65 लाखमा धरौटीमा छुट्यो नि होइन। जघन्य अपराध जति सबै काशी जिल्लाको अदालतमा थियो क्या उहाँलाई, कुरा बुझ्नुभयो नि। काठमाडौँमा पनि छ भनेको छ नि त है।
हो,
यसले केही पनि लसर पाटो लाउँदैन, केही लसर पाटो लाउँदैन, अब केही लसर पाटो लाउँदैन, अब सक्दैन, अब सक्दैन।
होइन, 5वटा जिल्लामा छ, अझै 4वटामा। होइन, रविलाई अब छुन सक्दैन कसैले, इन्द्रको बाउ चन्द्रले छुन सक्दैन।
किनभने हो त्यसो हो भने छ नि सक्दैन, अब चाहिँ सक्दैन।
होइन, इन्द्रको बाउ चन्द्रले छुन सक्दैन।
अब चाहिँ किन सक्दैन भने छ नि, तपाईँको रवि लामिछाने जानुपर्ने सम्पत्ति शुद्धिकरण हो भनेर 99% जनताले आकलन गरिसकेको थियो क्या होइन। बिचको कुरा त हामीलाई पनि थाहा हुँदैन। आज सम्मानीय अदालतलाई नीति
होइन, तर फुरफुर नगर्नुहोस्। हेर्नुहोस्, आज धरौटीमा छुटेका चाहिँ नि आरोपितहरू भोलि पूर्व पक्षमा जेल चलान हुन पनि सक्छन्, भोलि जेल चाहिँ कैद भुक्तान गर्नु पनि पर्ने हुन्छ।
अब गजब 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 गजब।
हेर्नुहोस्, तपाईँहरू फुरफुर नगर्नुहोस्, तपाईँहरू फुरफुर नगर्नुहोस्।
एउटा कुरा चाहिँ एउटा कुरा चाहिँ के हो पत्रकारज्यू भने नि, साँच्चीकै मैले के भनेको थिएँ भने जम्मा 15 दिन राख्नुहोस् हिरासतमा, 15 दिनमा दुधको दुध पानीको पानी सबै कुरा आउँछ, स्टेटमेन्ट आइहाल्छ क्या।
हेरे हो,
तपाईँले खाएको नखाएको, तपाईँले लाएको नखाएको सबै स्टेटमेन्ट आउँछ क्या। यदि सरकारी हिसाबले चाहिँ तपाईँको जो लोन लिनु भएको छ नि सहकारीबाट पनि, सहकारीमा पनि के तपाईँले मलाई 5 लाख रुपियाँ ल्याउनुहोस् न भन्दाखेरि दुईजना मान्छे जवानी राखेर थिच्दै नथिचिकन साइनै नगरिकन फुत्त 5 लाख दिने हो र? प्रक्रिया त पुऱ्याउनु पर्ला नि, त्यहाँ पनि 3 पुस्ते राख्नु पर्ला, बाउ बाजेको नाम राख्नु पर्ला, सबै डिटेल्स राखेपछि सहकारीले दिने होला नि त। किन भेटाएन त? खोइ भेटाएको भए बाँकी राख्थ्यो यिनीहरूले, यिनीहरू बसहरूले भेटाएको भए बाँकी राख्थ्यो, हात धोएर लागिरहेको थियो नि। भन्दै जानुहोस् नि, जसले जसले मिलाएर रवि लामिछाने हालेको छ नि तिनीहरू बाँसो हो, बुवासै त हो नि।
होइन, बुवासा भन्नुभयो नि तपाईँलाई, कसलाई बुवासा भन्नुभयो? सबै बुवासो हो? होइन, को को नाम भन्नुहोस् तपाईँले, 1 2 3 को को बुवासो?
अब तपाईँले नाम तिनीहरूको कुण्डली बिस्तारै हामी ल्याउँदैछौँ। अब छ नि बिस्तारै यिनीहरूको कुण्डली सबै आउँछ क्या।
होइन, त्यसो भने रविको मुद्दा उल्ट्या हो।
मैले भन्नु अब सरलकै अब
अब रविलाई मुद्दा हाल्नेहरू अब चाहिँ जाकिन्छन् जेलमा।
प्रतिशोध चाहिँ भन्दिनँ म होइन, बाटो रवि लामिछानेको केसमा सर्र खन्या छ, सबैजना आउनुपर्ने त्यही बाटो हो क्या। रवि लामिछानेलाई जुन बाटो खनेर ल्याएको त्यहाँसम्म हालेको छ नि, अरूलाई चाहिँ त्यो बाटोबाट नल्याउने कि उहाँहरूलाई चाहिँ माथिबाट ल्याउने हो त? उहाँहरूलाई पनि त्यही बाटोमा ल्याउनु पर्यो नि।
होइन, अब तपाईँ त्यसो भने तपाईँहरू
अब रवि लामिछाने जेलबाट निस्किने बित्तिकै के गर्नु पर्यो थाहा छ? सम्पत्ति शुद्धिकरण भन्ने कुरो पिउनदेखि लिएर हाकिमसम्म, नेतादेखि लिएर कार्यकर्तासम्मको सम्पत्ति शुद्धिकरण भन्ने कुरो चाहिँ छानबिन गर्नु पर्यो। अब गर्नु पर्यो, गर्नु पर्यो।
होइन एक एकको गर्नुहुन्छ तपाईँहरू, दम छ, दम छ, होइन तपाईँहरूको दम छ।
जनताको साथ हाम्रो दम किन छैन? आज हामी यहाँ उफ्रेको कारण के हो? कसको नुन खाएर उफ्रेको छ यहाँ? देख्नु भएको छ तपाईँले होइन?
होइन, तर बोल्ने मान्छेहरूको नि हात्तीको दाँत जस्तो देखाउने एउटा, चपाउने अर्को हुन्छ भन्छ नि। तपाईँको नि बा, तपाईँले नि बा अरूको नुन खानु भएको छ कि?
तपाईँको होला, तपाईँको होला, तपाईँको होला, तपाईँको होला, तपाईँको होला, मेरो होइन, तपाईँको होला, मेरो होइन। तपाईँलाई म भन्छु नि, अब यो यसो गरेर देखाउनु सट्ट लाएर यसलाई है, यो कहाँ जानु पर्यो? अब 886 को झुन्डोभित्र जानु पर्यो। हाल्न सक्नु भएन रवि लामिछानेलाई त। रवि लामिछाने के भन्दैछ अब तपाईँहरूको पनि
होइन, रवि लामिछाने धरौटीमा छुट्ने बित्तिकै यहाँ चाहिँ विरोधीहरूको भागाभाग भयो भन्ने कुरा आयो होइन। उहाँहरू चाहिँ बेहोस कतिजना भएर ढलेको, कतिजना चाहिँ यति बेला बिजुली पानी चढाएर बसेको भन्ने कुराहरू आयो नि।
जन हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, भागाभाग हुनसक्छ, तर प्रतिशोध होइन है, प्रतिशोध कसैलाई पनि होइन है।
विरोधीहरूको भागाभाग भएको हो, ढ्याङ्ग्रो बज्या हो
सिस्टममा यो देश बिग्रेको
होइन। रविलाई प्रतिशोध गरे नि तपाईँहरू प्रतिशोध कसैले राख्नुहुन्न
सिस्टममा आउँदाखेरि त त्यो त आफै निस्किहाल्छ नि।
हो।
यो देश बिग्रेको भनेको भ्रष्टाचारले हो। भ्रष्टाचार निर्मूल भयो भने यो देश चाँडो बन्ने पैसा चाहिँ भ्रष्टाचारहरूले खाएर बसेको छ।
तर अझै सर म भन्दैछु, तपाईँ पनि दुई दुई पटक पोखरा गएर रवि लामिछाने रिहा गर भनेर उफ्रिया हो नि त हिजो होइन।
अब भोलि बिहान जाँदैछु म फेरि।
तपाईँहरू हिजो उफ्रिया हो नि त, तर अदालतको विश्वास रहेन सर।
हो,
तपाईँ उहाँले गल्ती नगरे भए त अदालतले यसरी छोड्दो रहेछ नि त।
एउटा कुरा के सोच्नु भने नि, तपाईँले मलाई मेन कुरा त है, तपाईँले मसँग योसँग त धेरै इन्टरभ्यू लिइसक्नु भएको छ होइन, अनि आज फेरि तपाईँ बुरुक उफ्यो भनेर मलाई तपाईँले आरोप लगाउनु भयो भने त्यो गलत हुन्छ है, गलत हुन्छ है।
हो होइन, आज चाहिँ उफ्रिया हो, रवि लामिछाने रिहा हुने बित्तिकै चाहिँ उफ्रिया हो।
त्यो मलाई आरोप लगाउनु भयो भने गलत हुन्छ है, त्यो
त्यसो भने तपाईँ
आरोप लगायो भने त्यो गलत हुन्छ है। तपाईँले आरोप लगाउनु भयो भने गलत हुन्छ। तर एउटा कुरा चाहिँ के सोच्नु भने के को पक्षमा म रहेछु, के को पक्षमा म गएको रहेछु, मैले भनेको छ नि
होइन, तपाईँ फोन नचलाउनुहोस् है, तपाईँ चाहिँ जनताको अदालतमा हुनुहुन्छ।
फोन होइन, मेरो यहाँ फोन इमर्जेन्सी आएको छ, मैले यसो गरेर म्यासेज गर्नु पर्यो हेर्नुहोस् होइन, त्यो फोन नउठाउने तपाईँको
होइन, दुधको दुध पानीको पानी बताउनुहोस्। आज श्रीमान नीतिश राईज्यूले जसरी उहाँलाई धरोटीमा रिहा गर्नु भएको छ, उहाँको चौतर्फी रिहा भएको छ, कतिपयले सरकार पक्षले उहाँको चाहिँ नि सरुवा गरेर रुकुमतिर कर्णालीतिर पठाउने भन्ने कुरो पनि आयो। के भन्नुहुन्छ उहाँलाई भन्नुहोस् त श्रीमानज्यूलाई?
उहाँलाई म एकदम सम्मान गर्न चाहन्छु, नीतिश राईलाई, श्रीमानलाई एकदमै ढोक दिएँ मैले, उहाँलाई सम्मान गर्न चाहन्छु म।
श्रीमानलाई ढोकिदिया
श्रीमान नडराउनुहोस्, जनताभन्दा ठुलो कोही पनि हुनु सक्दैन। यो नेताहरू भनेको डेट एक्सपायर हुनेवालाहरू छ, यिनीहरू अब धेरै छैन होइन। त्यसले गर्दा तपाईँ भनेको भर्खरको युवा हो, तपाईँ लोकसेवा टुप्पी कसेर पढेर आएको युवा हो, कसैको बाउको केही खाएर कसैले घुस दिएर आएको मान्छे होइन। त्यही भएर तपाईँलाई छ नि यो देशले चाहेको तपाईँ एउटा गहना हो। त्यही भएर यस्ताहरूले तपाईँलाई रुकुम कालीकोट नडराउनुहोस्, रुकुममा सरुवा गरे पनि रुकुमको जनताले न्याय पाउँछ। के भयो त? आफ्नै नेपाल हो त्यो, यिनीहरूले भलाइ केही गर्ला होइन, तर पनि तपाईँको लागि हामी अर्को रवि लामिछाने भनेर साबित गरेका छौँ।
उहाँलाई
हामी उहाँलाई यो देशको माया भएको मान्छे हो साँच्चीकै। कति तनाव भयो होला उहाँलाई, कति प्रेसर भयो होला, सानो टेन्सन छैन यो आज। किन हामीले जनताले चाहिँ अरिङ्गालको गोला जस्तो घेरेर बसेको छ, जहाँ हेऱ्यो तपाईँको नीतिश राईको फोटो मात्रै आउँछ, रवि लामिछानेपछि नीतिश राईको फोटो मात्रै आउँछ है। कस्तो हट हुने के, बुक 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 हुने के, एउटा राईको छोराले आज कस्तो डिसिजन गरेको छ। नेपाल आमाको सपुत हो, सलाम छ नीतिश राईलाई। काहीँ केही रौँ जति पनि नडराउनुहोस्, हामी जस्तो जनता अझै श्रेष्ठ जस्तो लाखौँ युवाले नीतिश राईको संरक्षण गर्छ। सत्यको पक्षमा नीतिश राई जहिले पनि यसरी नै हिँड्नुहोस्, सलाम छ
होइन, उहाँलाई छोड्ने बित्तिकै सलाम, उहाँलाई चाहिँ नि पूर्वलाई थुनामा गएको त हार्दिक श्रद्धाञ्जली पनि लेख्नुहुन्थ्यो होला नि त तपाईँहरू।
नीतिश राईलाई। लेख्दैन थियौँ होइन, लेख्दैन थियौँ किन?
तर अरू हजुर अरू श्रीमानहरूलाई त यहाँ चाहिँ चरित्र हत्या गरेको, गाली गलौज गरेको पनि देखाएको छौँ क्या हामीले।
म भन्छु एउटा कुरा के हुन्छ भने नि, सम्मानी हो मैले भनेको छु नि, तब यही मिडिया गोल्डन टिभीमा मैले काठमाडौँको तपाईँको यो चाहिँ विशाल बजारको अगाडिको मुद्दा परेको थियो कि थिएन?
सम्मानित अदालतलाई, श्रीमानहरूलाई सम्मान गर्न सक्नुहुन्न तपाईँहरूले?
सडक विभाग र काठमाडौँ महानगरपालिकाको पक्षमा मुद्दा परेको थियो छैन? लाग्थ्यो तपाईँलाई काठमाडौँ महानगरपालिकाले त्यो जित्छ भनेर? त्यो बेलामा चाहिँ सरकार कसको पक्षमा थियो? एमालेको, केपी ओलीको पालोमा सरकार थियो कि थिएन? 100% साँच्चीकै चाहिँ बालेन शाह हार्छ भनेर बसेको थियो कि थिएन? पछि एक्कासी चाहिँ काठमाडौँ मेयर महानगरपालिकाको पक्षमा फैसला गरेको हो कि थिएन? न्याय मरेको छ त यो देशमा छैन भनेर मैले त्यो मन जितेर पनि छ नि, रविले पनि न्याय पाउँछ है। किनभने यहाँ ठुल्ठुलो केस छ, जुन केस चाहिँ राज्यको लागि आँखाको कसिङ्गर भएको थियो, हो कि होइन भन्नुहोस्। योभन्दा अगाडि मैले बालेन शाहको बारेमा कति इन्टरभ्यू दिएको थियो, किनभने यहाँको बारेमा तपाईँको मुद्दा परेको थियो, त्यसपछि तपाईँको चाहिँ सुकुम्बासी बस्तीको कहाँको त्यो बेलामा पनि मुद्दा परेको थियो, दुइटै काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला भएको छ कि छैन? त्यो बेलामा मैले न्यायालयलाई ढोकेको हो कि होइन? भनेपछि आज पनि त्यही फन्डा त यहाँ थियो नि। मैले के भने भने
होइन, तर यहाँ धेरैले भन्ने गर्छ न्यायालय बिकिसक्यो, न्यायालय चाहिँ राजनीतिक हस्तक्षेप बढी छ भने, तर न्यायालय त स्वतन्त्र रहेछ नि त, आज पुष्टि भयो नि त।
हो, आज पुष्टि भयो, आज स्वतन्त्र रहेछ भन्ने पुष्टि भयो। तपाईँले यो यति मात्रै नसोच्नुहोस् होइन, मैले रोएको पनि छैन, मैले कराएको पनि छैन, मैले रवि लामिछानेलाई छोडिदिनुहोस्, उहाँलाई हिरासतमा राख, मैले कहिल्यै भनेको छैन, प्लिज कहिल्यै भनेको छैन।
सोध्नु पाउनुपर्छ। यसो मैले भन्यो भने छ नि म गलत हुन्छु क्या, किनभने चोरलाई, कुनै तपाईँको ठगलाई, कुनै केहीलाई प्रुफ भएर आउँदाखेरि राज्यले हिरासतमा राख्नै पाएन भने त फेरि यो देश कहाँ जान्छ त? फेरि मैले त त्यसो भनेकै छैन। मैले के भने सबैले हिरासतमा राख्नुपर्छ, सबैको छानबिन हुनुपर्छ, तर न्याय चाहिँ कस्तो हुनु, सत्यको पक्षमा हुनुपर्छ है, दुधको दुध पानीको पानी हुनुपर्छ, पार्नु पर्यो मजाले।
होइन, त्यो राज्यले चाह्यो भने तपाईँलाई पनि कराछाप पारे हुन्छ नि त्यसो भने तपाईँलाई थुने हुन्छ।
अच्छा, अहिले भर्खर तुरुन्तै के को आधारमा के के छ मसँग लालसना, प्रुफ सहितको प्रमाण सहितको मलाई तपाईँले गएर हिरासतमा लिनु पाइयो। तर प्रमाण र प्रुफ तपाईँसँग भएन भने छ नि त्यो ठाउँमा फेरि तपाईँ जागिनु पर्यो कि अनाहकमा त मान्छेले दुःख दिनु भएन नि। तर यहाँ त किन हो भने तपाईँको त ल ठिक छ त 88 अरब भयो, सिद्धि होइन ल्याङ ल्याङ तपाईँहरूको। अब इन्टरभ्यू कति दिन भयो आज? 2.5 महिनादेखि त 1 करोड बोलिराखेको छु नि, उस्तै भयो।
होइन, हामी जनतालाई शोषित गर्नुपर्छ, सत्यको पक्षमा न्यायको पक्षमा बोल्नुपर्छ।
हो हो, बोल्नुपर्छ।
तपाईँ औलट ठाडो नगर्नुहोस्, तपाईँ दारा नचपाई कुरा गर्नुहोस्।
अब कहाँ दारा चपाउँछ यार, म त भ्रष्टाचारीलाई खान्छु भनेर बसिरहेको छु के, त्यति टेन्सन भइसक्यो मलाई यो देश डुबाएको देख्दाखेरि क्या। बुझ्नुभयो नि तपाईँले? आज बजारमा हिँड्यो भने मान्छे देख्नुहुन्छ, एउटा पसल हेर्नु भने पुरै सटर खाली छ। कहाँ छ युवा? युवा सबै विदेशमा छ। त्यो युवालाई 20% मात्रै नेपालमा तान्न सक्यो भने हरेकको पसलमा 4-5 जना 4-5 जना मान्छेहरू हुन्छ क्या। आज तपाईँले बोक्ने मोबाइल, मेरो बाउ आमालाई एउटा मोबाइल किन्ने भने 5 वर्ष पुरा हुन्छ, 1 करोड किन्नु।
होइन, रबिको भाग्य चम्केको हो अब, ठ्याक्कै भन्नुहोस् तपाईँले, रबिको भाग्य चम्क्या हो अब।
र म अलिकति स्लोमा दिनु खोज्छु, औँलो ठड्याउन तपाईँले बाध्य बनाउनुहुन्छ है।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले, छातीमा हात राखेर भन्नुहोस्। आज तपाईँ 3 करोड नेपाली जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
होइन, अझ बिचरा गाउँका मान्छेहरूले धेरै बाहरूले भाले काटेर खाए, आज खाए खाए तपाईँले भन्नु, खसी नै काटे, भाले नै काटे खाए।
खसी नै काटे।
उहाँहरूले आज चेनको सास पनि फेर्नु भएको छ। एउटा चाहिँ यस्तो खालको मान्छेको उदयमान भएको थियो जो मान्छे 2 वर्ष नहुँदै यिनीहरूले मारक मुरुक निमट नमट पारेर भित्र हाल्न खोजेको थियो, तर निस्क्यो। आज त्यो अस्ति भएको फोटो थियो नि, त्यो डाक्टर निक्लोसले खिचेको भनेर त्यो फुटेजवाला थियो नि, त्यो फोटो के भएर आज थाहा छ? एआई क्यामेराले बाघ भएर निस्किरहेको छ त्यो फोटो त, पुरै ओछ्यानबाट बाघ भएर निस्किरहेको छ कि त्यो फोटो त, ऊ पुरै बाघ भएर भने हाल्नु होला होइन, पुरै बाघ भएर हालेको छ त्यो फोटो क्या। ठ्याक्कै कुरो त्यही हो। हेर्नुहोस् होइन, मैले भनेको थियो हिजो रवि लामिछानेलाई तपाईँको चितवनमा 15 दिन हिरासतमा राख्दाखेरि गृहमन्त्री भयो, यसपालि तपाईँको 2 महिना लगभग पोखरामा चाहिँ हिरासतमा राख्दाखेरि मान्छे प्रधानमन्त्री भएर निस्किनु भयो।
पक्का हो तपाईँ, ठोकुवा हो, लेखेर राखेको हुन्छ जनता।
अब पक्का भयो, अब मैले ठोकेँ, लेखेर राखिदिन्छु, अब प्रधानमन्त्री हुन्छ यो मान्छे।
होइन, तपाईँले के ठोक्नुहुन्छ? मैले ठोकेँ भन्नुहुन्छ तपाईँ।
अब मैले ठोकिसकेँ, हेर्नुहोस् मैले आफ्नो छाती ठोकिसकेको छ। त्यही भएर अब मलाई जहाँसम्म लाग्छ जुन फैसला आएको छ यसले सबै युवाहरूको चाहिँ छाती चौडा भइसकेको छ।
होइन, तपाईँको त्यो ढुकुरे छाती नठोक्नुहोस्, गाह्रो होला फेरि। हेर्नुहोस्,
त्यस्ता ढुकुरे छाती तपाईँको हो, हेर्नुहोस् हाम्रो होइन। तपाईँहरूको ढुकुरे छाती नभएको भए यो संसदभित्र पुगेर मलाई सोध्ने प्रश्नहरू त्यो लुटेराहरूसँग सबै गर्न सक्थ्यो क्या तपाईँले? सक्छ? आँट छ?
होइन, आँट छ हाम्रो, तपाईँको हाम्रो आँटमाथि, हाम्रो ऊर्जामाथि तपाईँले चाहिँ धावा नबोल्नुहोस्।
गफै हो, ऊर्जा गफै हो। तपाईँहरू के धावा? तपाईँहरूसँग त लाइसेन्स छ नि, तपाईँहरूले कसले छेक्नु सक्छ? छेक्नु सक्छ?
सक्दैन हो, त्यही त। अनि किन धावा बोल्नुहुन्छ त हाम्रोमा?
अनि के त तपाईँ अप्ठ्यारो ठाउँमा गएर ब्ल्याङ्क ब्ल्याङ्क तेर्साइदिनु भन्नु न, के गर्छ त्यसले?
होइन, हामीले ठड्याएका छौँ, हामीले सोधेका छौँ, हामीले चाहिँ नि न्यायको पक्षमा, पीडितको पक्षमा हामी बोलेका छौँ।
अब भन्नु ल, अझै श्रेष्ठ जस्तोलाई मात्रै सोध्नुहुन्छ तपाईँहरूले।
होइन होइन, के अझै श्रेष्ठ चाहिँ के झारपात हो र तपाईँ जस्तोलाई मात्रै सोध्नु भनेर होइन?
अब उहाँ छोडिदिनुहोस्, अब जानु होला।
तपाईँ पनि खम्बा हो नि त, तपाईँ पनि खम्बा हो यो देशको, तपाईँमाथि पनि जनताले आशा भरोसा राखेको छ।
सजिलो छ नि त तपाईँले मलाई सोध्नलाई सजिलो छ नि त। म एउटा यस्तो छ नि त, तपाईँलाई के लाग्छ भने म एउटा कुनै नीति निर्माणमा छैन, म कुनै चाहिँ पार्टीमा छैन, एउटा स्वतन्त्र आम व्यक्ति मात्रै हुँ म, होइन? ठिकै छ, कसैको मान्छे हो, तर होइन अलिक सजिलो छ नि त मसँग तपाईँलाई इन्टरभ्यू लिनको लागि, होइन?
त स्वतन्त्र चाहिँ मान्छे नै होइन त। अनि
जे भए पनि सजिलो नै छ नि त।
होइन होइन, सबैलाई सजिलो छ, तर तपाईँले आफूलाई आफूलाई कमजोर नठान्नुहोस्।
देख्नु भएन तपाईँले अस्ति गगन थापाको इन्टरभ्यू लिँदाखेरि माइक साइक हो परतिर फालेर भयो होइन, हो गरे त्यहाँ इन्टरभ्यू दियो त दिएन नि, हुनु पर्यो नि।
हो,
अहिले त तनाव छ उहाँलाई त, अहिले त 107 को ज्वरो आएर बस्यो होला है। जे भए पनि क्या नयाँ नयाँमा खुइल्याउँदाखेरि के के हुँदो रहेछ त साँच्चीकै। आज यसो चाहिँ हेर्नुहोस्, यसो आकलन गर्नुहोस् होइन, साँच्चीकै यो रवि लामिछाने
होइन, गगन थापालाई 107 को ज्वरो आइसक्यो।
आयो किन आएन? यो रवि लामिछाने छ नि साँच्चीकै बेलामा मन्त्री भयो भने त मेरो त पालै नआउला भनेर त यो विभिन्न खालको प्रतिशोध त हो नि यो। अब पालो कसो आउँदो रहेछ हेर्दै जाउँला होइन।
होइन, अब पालो कसको ठ्याक्कै भन्नुहोस् तपाईँले।
अर्को अब अरू केही छोडिदिनुहोस्, अब पालो कसको? अब पालो रवि लामिछानेको,
कस्तो पालो उहाँको ल भन्नुहोस् त।
प्रधानमन्त्री हुने पालो सक्यो त।
ओहो, गम्भीर कुरा गर्नुभयो तपाईँले।
अब गम्भीर कुरा हो, हामी जस्तो जनताले भोट हालिदिने बनाइदिने अब
होइन, तपाईँले बनाउनुहुन्छ उहाँलाई प्रधानमन्त्री? होइन, ड्यामका ड्याममा एक छापे हो, घन्टीमा भोट अब।
पर्यो, गर्नु पर्यो, अब सबैले गर्नु पर्यो, तर उहाँहरू क्लिन भएर आउनु पर्यो। फेरि त्यस्ता दायाँ बायाँ पार्टीको पछि लाग्दैनौँ।
होइन, तर रवि लामिछाने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
म अहिले घोषणा गरिदिन्छु, फेरि तपाईँको भर छैन है, सबै म खिचेर राखेको छु, फेरि तपाईँले फेरि यही मात्र स्पिच हाल्दैन मेरो होइन। तर 84सम्म हामी कुर्छौँ नि, 83सम्म कुर्छौँ। 83मा यो देशमा कसले चाहिँ 110 सिट ल्याउने तयारीका साथ आउँछ नि, त्यसैलाई सहयोग गर्छौँ। तर
होइन, रवि लामिछानेले क्लिन चिट लिएर आएको जतिकै तपाईँ बुरुबुरु उफ्रिनु भयो आज, उहाँको मुद्दा त बाँकी नै छ नि,
यतिको त क्लिन चिटै भन्नु पर्ला, यो 10-20% बाँकी छ होइन।
क्लिन चिटै हो।
यो भनेको त्यो तपाईँको त्यो खासै ठुलो कुरा छैन क्या। जब कि तपाईँको त त्यत्रो आरोप लगाएर बसेको थियो नि त पोखरामा त, यो उम्किने सक्ने नै छैन कि, त्यति धेरै धरा थपेर बसेको थियो कि, एउटा न एउटा केसबाट भित्र हाल्छ नै भनेको थियो कि मलाई। अब बाँकी के को छ त? सम्पत्ति शुद्धिकरण त्यतैबाट क्लियर भइहाल्ला, सक्यो नि त, नभए त त्यतैबाट थुन्ला नि त होइन। अब बाँकी त त्यही अलिअलि सहकारीको लुटपुट होइन त यहाँ।
अनि त्यसमा आत्मघाती विस्फोट भएको हो आज, ठ्याक्कै भन्नुहोस् है।
बबाल बबाल आज बबाल भयो, उहाँ निस्किएको होइन, र आज नसोचेको चाहिँ यो भएको छ होइन।
होइन, उहाँ निक्लिने बित्तिकै पक्राउ पर्ने कुरो पनि आयो त अहिले।
पक्राउ त तपाईँको 5वटामा परेको छ भनेर भने नि त तपाईँले नै, 5वटामा उजुरी छ भने नि त हो त, उजुरी त गरेर उहाँले त फेरि स्पष्टीकरण दिइहाल्छ नि।
हो हो,
उहाँको त्यो भद्र भलाद्मी उहाँ कतिको बहादुर रहेछ भन्ने कुरा त देखिसकेको छ नि त जनताले। हिजो एउटा नेतालाई ट्यापक्क समाउनु पाएको छैन, मर्यो मर्यो सिद्धो सक्यो भनेर हस्पिटल कुदाउनु पर्ने तपाईँले देखाएको कि होइन? आइसियुको बेडमा तिनीहरू के के थियो तिनीहरूसँग रोग? दुइटै खत्तम थियो कि किडनी नै खत्तम थियो कि क्यान्सर रोगमा लागेको थियो कि दीर्घकालीन के के थियो रोग? राज्यले कहिले हेऱ्यो? खै त रवि लामिछानेलाई त आज 80 81 दिन 84 दिन राख्यो त, खै केही भन्यो? हस्पिटलमा लगेर जान्छु भन्दा पनि ऊ गयो। त्यो हुनुपर्छ बहादुर छोरा भनेको के? तिमीहरू जस्तो खालि घुस मात्रै खाएर बसेर यसो पिलिङ चाहिँ तिमीहरूलाई भन्ने बित्तिकै तिमीहरूको सातो उडेर तिमीहरू त बेहोसै हुन्छ है। सिक नेता यसरी हुने हो, अबको यसरी हुनुपर्छ नेता भनेर चाहिँ क्या। त्यही भएर चाहिँ नि रविप्रति धेरै मान्छेले विश्वास गरेको कारण पनि यो नै हो होइन। अब अरू कुरा यहाँ आउँ छोडिदिउँ, यो देशलाई चाहिँ भ्रष्टाचार मुक्त गराउनुपर्छ। मेरो रवि लामिछानेज्यूलाई मेरो अन्तिम चाहिँ के छ भनेदेखि नि उहाँलाई आग्रह, अन्तिम आग्रह चाहिँ के भनेको छ नि, साँच्चीकै आज अजय श्रेष्ठ चाहिँ कुनै पार्टीको झोले झ्याम्टा काहीँ केही पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही पनि छैन, म सिधै मैले हरेक दिन भनिराखेको छु होइन।
होइन भन्नुहोस् तपाईँले, भन्नुहोस्।
र अब साँच्चीकै रवि लामिछानेले के गर्नु पर्यो भने नि, ठिकै छ रवि लामिछाने दोषी ठहर भएको भए 1 अरब 51 करोड हिसाब किताब निकाले हो नि त, त्यति चाहिँ राज्यले पाउँथ्यो अरे क्या। बाँकी 86.5 अरब खाने लुटेरहरू कहाँ छ, खोज्दै बाँकी थियो नि त। अब रवि लामिछानेमा त्यो अपचलन 1 करोड 50 करोड 1 अरब 50 करोड पनि होइन रहेछ भनेपछि त त्यो कुरो कहाँ पुग्यो? 88 अरबै पुग्यो पुगेन। अब त्यो लुटेरहरू कहाँ छ, कहाँ छ त्यो? त्यसलाई एक एक खोजेर गर्दन टेढो गर्ने कि नगर्ने यिनीहरूलाई?
होइन, पाता कस्नुहुन्छ तपाईँहरू?
पाता कसेर यिनीहरूको त गर्दन छ नि, जिगर फिल्ममा छ नि, यस्ता हेरेपछि यतै मात्र हेर्ने के, यतै हेर्दै नमिल्ने, पड्काइदिने हो कि यिनीहरूलाई। यिनीहरूलाई भाटा कारवाही गर्नु पर्यो यिनीहरूलाई। अब यो 88 अरब खानेलाई ल्याउनु पर्यो रोडमा, सिस्नु पानी हान्ने यिनीहरूलाई त
होइन, तातो पानीमा डुबाएर सिस्नु पानी हान्नुपर्ने हो, तर होइन तातो पानीमा डुबाएर हान्ने हो सिस्नु पानी।
तातो पानी सिस्नु, तातो पानीमा सिस्नु डुबाएर हान्ने, अनि
अनि तातो पानीमा डुबाउने बित्तिकै सिस्नुको चाहिँ उनी झरिहाल्छ, अनि कसरी हुन्छ त?
चिसो पानीमा डुबाउनुहोस् त अर्थलाई व्यर्थ नलगाउनुहोस् पत्रकारजी है। अब के गर्नुहोस् भने नि, यिनीहरूको गालामा मह दल्ने, सात सातवटा अडिङ्गल छोडिदिने, पछाडि हात बान्ने, त्यसपछि पीडा कस्तो हुन्छ बुझ्नुभयो नि। अब बल्ल भयो है, अब तपाईँहरूको काम आयो, अब हामी काम आयो, अब
होइन, अझैजी हामी अन्तिममा छौँ। रविजीले भन्दै हुनुहुन्थ्यो बाघलाई थुन्दैमा स्याल हुँदैन भनेर आज प्रमाणित भयो हो।
प्रमाणित भयो, प्रमाणित भयो। अब रवि लामिछाने साँच्चीकै जनता माझ लोकप्रिय हुने हो भने 88 अरब खाने मान्छे अब खोज्नु पर्यो सँगै मिलेर।
होइन, केलाई थुन्दैमा स्याल हुँदैन अरे तपाईँले भन्नुहोस् त एकचोटि त्यो डाइलग ठ्याक्कै।
बाघलाई थुन्दैमा स्याल हुँदैन, कुरा बुझ्नुभयो नि। बाघ बाघ नै हो क्या है, त्यो कुरा आज प्रुफ गरेर पनि देखाइदिएको छ। हिजो हिम्मत थियो नि,
तर मान्छे त बाघ होइन होला नि त, बाघ बाघै होला, मान्छे मान्छे नै होला नि त, कसरी बाघ भन्नुभयो तपाईँले?
त्यही त तपाईँको त्यो फेरि त्यो हर्क सम्पाङको अलिकति चोरेर ल्याउनु भयो क्या पत्रकारजी।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले।
यो मान्छे त जनावर बन्न थालेछ अरे, स्याल पो बन्न थालेछ अरे, कुकुर पो बन्न थालेछ अरे भनेर उहाँले नि लेखाएको स्ट्याटस हो। भोलि जनता उहाँलाई पनि चाहिन्छ कि को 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 एक एक टिपेर राखेको छु मैले।
हो,
यो केसमा छ नि हर्क सम्पाङ कति आएको छ, बालेन शाहले कति के गरेको छ होइन, एक एकको हिसाब किताब मैले टिपेको। म स्वतन्त्र व्यक्ति हुँ, भोलि हर्क सम्पाङलाई तल पऱ्यो भने धरानसम्म पुगेर छाती चौडा पारेर लड्ने मान्छे पनि म हुँ क्या। तर एउटा कुरा के गर्नुहोस् भने एउटालाई घाउ लाउँदाखेरि मलम चाहिँ लाउनुपर्छ क्या, चाहे जेसुकै होस् न। तर यहाँ
होइन, तर बाँदरले त त्यही घाउलाई कोट्यायो कोट्यायो 100वटा घाउ बनाउँछ, आफै मर्छ भन्थ्यो नि त, त्यस्तै भयो हो।
हो त्यस्तै मान्छेहरू त्यस्तै हुन्छ, हेर्नुहोस् बाँदर भएर जन्मिया मान्छेहरू त्यस्तै हुन्छ होइन। तर एउटा के भने हिरालाई चाहिँ बचाउनु पर्छ, तर यहाँ हिरा र किरा भन्ने मान्छेले चिनेन। अब यहाँ धेरै कुरा गर्दाखेरि तपाईँलाई यो बेअर्थ निस्केला होइन। अबको हाम्रो एजेन्डा चाहिँ के हो म सुनाइदिउँ।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब हामी रोडमा किन हुन्छौँ थाहा छ? 88 अरब खाने मान्छे अब रवि लामिछाने सहित हामी सबै मिलेर खोजेर कारबाहीको दायरामा ल्याउनु पर्यो, 3 खर्ब पीडितलाई न्याय दिनु पर्यो।
पीडितलाई न्याय दिनु पर्यो।
अब रवि लामिछाने यसको लिड गरेन भने छ नि जीवनमा रवि लामिछानेको नाम लिँदैनौँ हामी चाहिँ, मुख हेर्दैनौँ म साँच्चीको।
मुख हेर्नुहुन्न तपाईँ?
अब फेरि पनि त्यहीँ गएर फेरि यसरी गर्नु, कसम कसम कसम, म त बाचा गर्छु, म त बाचा गर्छु।
कसम हो होइन, बाचा गर्नुहोस् तपाईँले आज।
अब 88 अरब बाँकी खाने लुटेराहरू पनि ल्याउनु पर्यो। यसमा चाहिँ लिडरसिप रवि लामिछाने लिनु पर्यो। 3 खर्ब भ्रष्टाचारीलाई कारवाही गर भन्ने मात्रै एउटा ठुलो नारा लिएर आउनु पर्यो। भ्रष्टाचारीको बिउ पनि नराख्ने गरी कारवाही गर्नु पर्यो। यसको लिड रोल रवि लामिछानेले गर्नुहुन्छ भने सारा नेपाल छ नि रवि लामिछानेलाई सिङ्गो एकजना मात्र रवि लामिछाने हुनुहुन्छ।
हस्।